चर्चा सुनिरहेको दिन हो आज फागुन 25 गते र यो फागुन 25 गतेको दिन सबैभन्दा आकर्षणको केन्द्र पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई हुनुहुन्छ। आज तिनै दुर्गा प्रसाई जो यो देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर अनवरत अभियान चलाइरहनु भएको छ, दुर्गा प्रसाईको निवासमा आएका छौँ हामी। दुर्गाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
आज फागुन 25 गते तपाईँले भनिरहनु भएको राजा आउने दिन कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
होइन, अब मैले अनुभव गर्ने भन्दा पनि, मैले अनुभूति गर्ने भन्दा पनि सम्पूर्ण नेपालीहरूले गर्नु पर्यो। किनभने राजा हुँदाखेरि देश के थियो, होइन, शान के थियो, मान के थियो, नेपालीहरूको इज्जत प्रतिष्ठा के थियो, होइन। आज नेपालीहरूको इज्जत प्रतिष्ठा कहाँ पुगेको छ, होइन। भर्खरै मात्रै तपाईँले देख्नुभयो, कामको खोजीमा गएका, होइन, आफ्नो जिन्दगी आफू जन्मेको ठाउँमा सुरक्षित नभएर आफू जन्मेको ठाउँको कस्तो हुन्छ भने को विश्वास नभएर रोजीरोटीको खोजीमा अमेरिका गएका युवाहरूलाई हातमा हातकडी खुट्टामा नेल लगाएर, होइन, 24-25 घन्टासम्म हवाईजहाजमा राखेर नेपाल फर्काएको त्यो त तपाईँले देख्नुभयो नि त। त्यो दृश्य देख्दाखेरि बिरलै नेपालीहरूको मन कस्तो हुन्छ होला, आँखाबाट पक्का पनि आँसु झर्छ होला। हो, झर्न नसके पनि आँखाका डिलसम्म, होइन, आँसुहरू ललाउँछन् होला।
यो आजको नेपालको अवस्था हो।
आजको नेपालको परिदृश्य हो, होइन।
अब दुर्गाजी, तपाईँ आज के गर्दै हुनुहुन्छ?
म तपाईँलाई भन्छु त, आज रुखमा झुन्डिएर मर्नुपर्ने नेपालीहरू के को पीडाले भन्दाखेरि कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसकेर आज 1 रुपियाँको सिटामोलको पर्खाइमा ज्यान फाल्नुपर्ने, 21औं शताब्दीमा प्रसव पीडामा छटपटिएर अहिले पनि महिलाहरू मर्नुपर्ने,
आजको मात्रै कुरा गरौँ त, आज तपाईँ के गर्दै हुनुहुन्छ? बाटोमै रक्तस्राव भएर मर्नुपर्ने,
बाटोमै रक्तस्राव भएर मर्नुपर्ने, एम्बुलेन्समै मर्नुपर्ने, अनि देश र विदेश आफू सुरक्षित हुनलाई कुनै युद्धग्रस्त भूमि छोडेर हिँडे जस्तो अर्काका देशमा शरणार्थी बन्न जानुपर्ने। दिनको 10,000 युवाले त देश छोडेका छन्, होइन,
परिवार पाल्नका निमित्त रुसी सेनामा भर्ना हुन जानुपर्ने।
रुसी सेनामा मर्न जानुपर्ने, मर्दैछ भन्दा भन्दै पनि जानुपर्ने, होइन। यो कुराको सुरुवात कहाँबाट भयो भन्दाखेरि 2046 पछि, 2046 पछि जुन नव उदारवादको नाममा राजा महेन्द्रले बनाएका उद्योग धन्दा कल कारखाना बेचिए र राज संस्थालाई यहाँबाट विस्थापित गराइयो। त्यसको असर आज नेपाली नागरिकले प्रत्यक्ष भोग्नु पर्यो, प्रत्यक्ष। त्यसले गर्दाखेरि यो त्यही कारणले गर्दाखेरि मैले 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर आज 25 गते आइपुग्दाखेरि यो राजाले जुन बोलिदिनु भयो, बोलिदिइसकेपछि आज यो जुन स्थितिमा हामी आइपुगेका छौँ र आज हाम्रो पर्खाइ राजा आउँदै हुनुहुन्छ। अब राजालाई हामी सम्मानसँगले, होइन, हिजो उहाँले रक्तपातविहीन नागरिकहरू नमरुन् भनेर जुन दरबार छोड्नुभयो, त्यो दरबारमा हामीले पुनः फर्काउने काम गरौँ र वैदिक सनातन किराँत बौद्ध सहितको धर्मसापेक्ष हिन्दू अधिराज्य कायम गरौँ, राजालाई सम्मानसँगले राखौँ, होइन, कार्यकारी प्रधानमन्त्री बनाौँ जनताले चुनिएको, सङ्घीयता खारेज गरौँ। मैले भने त
आजभन्दा 3 वर्ष पहिला दुर्गा प्रसाईले यही भन्दा लु यो प्रसाई बौलायो, यसले भनेर हुन्छ भन्थे नागरिकहरू, मान्छेहरू, राजनीतिक दलका नेताहरू पनि।
भन्थे,
तर राजनीतिक दल आज आफै अत्तालिएर जनयुद्धका परिकल्पनाकार, गणतन्त्रका पिता नै भनेर पनि कतिले सम्बोधन गर्ने गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड त आफ्नो पार्टीको मधेस जागरण अभियान चटक्कै छोडेर झ्याप्पै काठमाडौँ आइपुग्नुभयो। आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँ, सफल वा असफल?
होइन, उहाँहरू भागेको, नागरिकबाट भागेको, किनभने कसैलाई निस्तेज गरेर हुँदैन नि त, राजालाई निस्तेज गर्न पाइँदैन नि त। राजाको देश, राजाको पूर्वजहरूले बनाएको देश हो, है, निस्तेज गरेर हुँदैन। उहाँहरूले खुरुखुरु आफ्नो अभियान चलाउनु पर्थ्यो, हामीले पनि खुरुखुरु आफ्नो अभियान चलाउँदै थियौँ नि त। के आजै हामीले राजालाई नारायण हिटी त हाल्न आँटेको होइन नि त,
कतिले त्यो पनि चर्चा गर्दैछन् फेरि।
होइन, हामीले त टेस्ट गरेको नि त, हो कि होइन? भनेपछि उहाँहरूकोमा अब मान्छे हुन छोडे, जहाँ गयो दुर्गा प्रसाई, जहाँ गयो राजा, त्यो देखेपछि अब उहाँहरूलाई के फिलिङ भयो भन्दाखेरि नि, अब हामी सकिएछौँ भनेर अब के भयो भन्दाखेरि रोक्न खोजियो।
नागरिकले घर घरमा लगेर प्रचण्डले भात खाइदिए त हाम्रो उद्धार हुन्थ्यो भने जस्तो गरी केराको पात 10 भात खुवाउँदैछन्, तपाईँ सकियो भन्दै हुनुहुन्छ।
होइन होइन, ल केराका पात जसले खुवायो नि तिनीहरूलाई के लघुवित्तले छोडेको छ, सहकारीले छोडेको छ, ब्याङ्कले छोडेको छ। आज नि तपाईँलाई थाहा छ नेपाली नागरिकहरू नि ब्ल्याक लिस्टमा परे, ब्याङ्कको कालो सूचीमा परेका छन्। कालो सूची भनेको के हो? मान्छेका घर जग्गा जमिन लिलाम भएका छन्। यो कुरामा कसै बहस उठ्यो कुनै दिन? सदनमा बहस उठ्नु पर्थ्यो नि, त्यसले गर्दाखेरि लघुवित्तको कारणले बहस उठ्यो। मकै पोलेर बेचेका र जम्मा गरेका पैसा बुढेसकालको सहारा पैसा हुन्छ भनेर, छोराछोरी होइन बुढेसकालको सहारा पैसो हुँदो रहेछ नि त। त्यो पैसो नै नेताहरूले नै फर्चुनर जिप चढेर हिँडे, खाइदे गरिबका पैसा। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आजको दिन राजा बोल्ने दिन र दुर्गा प्रसाईलाई जन्माउने काम भनेको यिनै नेताहरूले गरेको
नागरिकको वितृष्णाले, गणतन्त्रप्रतिको नागरिकको वितृष्णाले राजाप्रतिको माहौल यत्रो ठुलो बन्यो भन्ने लाग्छ कि दुर्गा प्रसाईले चलाएको अभियानका कारणले यस्तो भयो भन्ने लाग्छ यहाँलाई?
होइन। नागरिकहरूले बुझेका थिएनन्, यिनीहरूले छल्या मात्रै थियो। मैले यथार्थ कुरो बाहिर ल्याइदिएँ, 3 वर्षमा मान्छेले बुझे क्या दुर्गा प्रसाईले भनेको कुरो चाहिँ राइट रहेछ। त्यो त मैले 10 वर्ष अगाडि भनेको थिएँ नि, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म युएनडिपीको पैसा, युएनआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर यहाँ क्रिस्चियनिटी फैलाउँदैछन्, त्यसको असर भनेको इन्डियामा पर्छ है भनेको त्यो पुगेको पुगेन, पुग्यो होइन। आज त आयो नि त कनकमुनि दीक्षितदेखि म
जसले पैसा दिएको हो उसैले भनिसके
हो होइन, कस्ता कस्ता मान्छेहरूले पढ्दा रहेछन्, कस्ता कस्ता पत्रकारहरू रहेछन् होइन, कस्ता कस्ता पत्रकार रहेछन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले बोलेको कुरो आज सबैको नारामा किन हुनु पर्यो, लघुवित्त, सहकारी, ब्याङ्क पीडित भनेर सबैले नारा हाल्न थाले त।
धर्म परिवर्तनका लागि माहौल बनाउन थुप्रै मान्छेले पैसा खाए।
यही नारा सदनमा उठाएर यसैलाई हल गरिदिएको भए दुर्गा प्रसाईको जन्मै हुँदैन थियो, राजाले बोल्नै पर्दैन थियो। कुरो बुझ्नुभयो?
ल अब दुर्गाजी, मैले तपाईँलाई यहीँनिर रोकेर सोधेँ, आज नागरिकहरूलाई के लागिरहेको छ भने काठमाडौँको महाराजगञ्जमा आउने हो कि राजालाई स्वागत गर्न, वा भयभरका तपाईँले भन्ने गरेका ती 5 लाख नागरिक भनेर यहाँले भन्नुभएको छ, मैले यहाँकै शब्द सापट्टि लिएर भने ती 5 लाख नागरिक एयरपोर्टको अगाडि उभिने हो कि, त्यो पनि परिस्थिति सम्भव नहोला, तिनकुनेतिर आएर बस्ने हो कि वा खुला मञ्चतिर गएर बस्नुपर्ने हो कि, नागरिक राजालाई स्वागत गर्न कहाँ आउने गरी कस्तो तयारी गर्दै हुनुहुन्छ यहाँहरू?
त्यसले गर्दाखेरि होइन यस्तो छ, नागरिकहरू यस्तो छ। अब हामी तिनकुने कोटेश्वर एरियाबाट हामी किनभने राजाकै अगाडि जानुपर्छ भन्ने होइन नि त, समर्थन जनाउने हो नि त, नेपालको झन्डा बोकेर समर्थन जनाउने हो। जहाँ उभिएर पनि समर्थन जनाउने हो, घरमा उभिएर पनि नेपालको झन्डा गएर हात हल्लाउँदा पुग्छ क्या। अब समर्थन हो त्यो,
ए नागरिक सडकमै आउनु पर्दैन, घरको बाहिर बाल्कोनीमा निस्केर राष्ट्रिय झन्डा हातमा साटेर हात हल्लाइदिने।
हात हल्लाइदिने। आज देखिँदा राम्रो न, सोसियल मिडियाले त भनिसक्यो त 98%, 99% सोसियल मिडिया के छ, राजा आऊ देश बचाऊ, दुर्गा आऊ नागरिक बचाऊ भन्छ होइन।
हो, पक्कै देखिन्छ त्यो।
राजाले देश बचाउने हो, राजा देशसँग रिलेटेड हो, नागरिकसँग त दुर्गा प्रसाई रिलेटेड भयो नि, किन नागरिकका कुरा दुर्गा प्रसाईले उठायो नि होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आजको दिनले अब सुरुवात गरौँ आन्दोलनको चरण। 3 वर्षको लडाइँ थियो नि, आज एक ठाउँमा आएर यो भनेको के भयो भन्दाखेरि सेफ ल्यान्डिङ भयो। अब यहाँदेखि उठेको आन्दोलनले नि यहाँ के गर्छ भन्दाखेरि नि अन्तरिम सरकारको सुमन जान्छ कि अब अन्तरिम सरकार बन्छ कि
ए यही आन्दोलनले अर्को एउटा अन्तरिम सरकार बनाउने सम्मको योजना बनाउँदै हुनुहुन्छ यहाँहरू।
होइन, यो अन्तरिम सरकार बन्नुपर्छ। अन्तरिम सरकारको प्रधानमन्त्रीले यी सबै माग पुरा गरेर, नेपाली नागरिकहरूका माग पुरा गरेर नयाँ संविधान जारी गर्नुपर्छ।
आज ठ्याक्कै भन्नुहोस् त कति मान्छे सडकमा आउँछन्?
आज केही नहुँदा पनि 5 लाख मान्छे सडकमा आउँछन्। यदि बाँच्नु छ भने सबै सडकमा आउँछन्, लिलामी हुने, मर्ने, झुन्डिएर मर्ने भने कोही पनि आउँदैन। बाँच्नु छ भने आउनु पर्यो नि त।
तपाईँ घरबाट कति बजी निस्किँदै हुनुहुन्छ?
म यहाँबाट 2 बजी निस्किन्छु,
यहाँबाट बाजा गाजा र्याली गर्दै जानुहुन्छ कि शान्त सुनसान तालमा एयरपोर्ट अगाडि गएर बस्ने हो तपाईँ?
होइन म सुनसानसँगले जान्छु, म मेरो तरिकाले जान्छु, म झगडा गर्न गएको होइन नि त। मसँग त हतियार छैन नि त होइन, मसँग केही छैन। तर म के भन्दैछु भन्दाखेरि केही साथीहरूलाई घुसपेट गर्नलाई, म घुसपेट गर्ने साथीहरूलाई पनि के भन्छु भने भोलि साथी चेतना दिन चाहन्छु। त्यसले गर्दाखेरि सबै
यो आन्दोलनमा कसैले हस्तक्षेप नगर्नु भन्ने चेतावनी हो।
कसैले हस्तक्षेप नगर्नु। मैले भनेको छु त, यो व्यवस्था परिवर्तन भएर अन्तरिम सरकार गठन भएको दिन व्यवस्था परिवर्तन हुन्छ। पुलिसको तलब महिनाको 1 लाख हुन्छ, पुलिसले नि अब खाडी जानुपर्छ भनेर, कोरिया जानुपर्छ भनेर किताब पढ्नु पर्दैन।
प्रहरीको तलब 1 लाख हुँदैछ भनेर यहाँले भन्दै हुनुहुन्छ। आज प्रहरी चाहिँ तपाईँहरूलाई लाठी हान्न तयार भएर बस्नु
होइन, हानुन्न, त्यो त उनीहरूको कर्तव्य हो, हान्छन् होइन। हाने पनि उनीहरूलाई पीडा त छ नि। यहाँसँग मसँग रिटायर भएका एसपीहरू, एसएसपीहरू आइरहेछन्, रिटायर भएका आर्मीका कर्नेलहरू आइरहेछन्, रिटायर भएका इन्सपेक्टर। हिजो एकजना विराटनगरबाट के भन्नुभयो थाहा छ, 1 वर्ष टाइम थियो, म तपाईँको अभियान मन पऱ्यो भनेर राजीनामा दिएर आउनेछन्।
ए
मलाई थाहा मसँग कसरी आएका छन्, तपाईँको अभियान ठिक छ भनेर। किनभने आज एउटा पुलिसले 18 घन्टा 22 घन्टा ड्युटी गरेर 25,000 महिनाको तलब खाने, अनि लुटेको जति पैसाले यिनीहरूलाई 1 लाख रुपियाँ महिनाको तलब दिन पुग्छ? गिरियाको बजेट छ नि 80 अरबमा नि 1 अरब 60 करोड, 1 खर्ब 60 करोड बनाउँदा यिनीहरूलाई किन 1 लाख दिन पुग्दैन? किन पुग्दैन? अनि पैसा जति लुट्ने, विदेश पठाउने, अनि त्यहाँबाट पुग्छ त पैसा। अनि बुढेसकालमा 20 वर्ष जागिर गरेर अनि बुढो जिउ लिएर खाडी जानुपर्ने,